दर्शकवृन्द, सेमी फाइनलमा पुगेका यी चारैजना फाइटरहरूमध्ये आफ्नो विधामा मास्टर हुन्, तर खेलको प्राविधिक पक्ष, शैली, स्टाइल र तथ्याङ्क हेर्दा फाइनलमा पुग्ने अनुमानित दुई फाइटरहरू यस प्रकार रहेका छन्। आज भने हामी यस भिडियो अन्तर्गत अनुमान लगाउनेछौँ। पहिलो सेमी फाइनल रहेको छ रविन्द्र दान्त र कासिफ मर्डोक बिचको। तुलना र अनुमान गर्नुपर्ने हो भने कासिफ मर्डोक न्युजिल्यान्डका 8-0को अपराजित फाइटर हुन्। उहाँको मुख्य बल भनेको रेस्लिङ र सबमिसनमा रहेको छ। अब रविन्द्र दान्तको कुरा गर्ने हो भने नेपालका रविन्द्र दान्तसँग पनि खतरनाक नकआउट पावर र स्ट्राइकिङ पन्च रहेको छ। फाइनल पुग्ने अनुमान यही हेर्दाखेरि मर्डोकले रविनलाई म्याटमा ढाल्न सके तापनि मर्डोकको पल्ला भारी हुनेछ, तर रविन्द्रको टेकडाउन डिफेन्स कडा भएकोले निकै सामान्य रहेका खेलाडीहरूलाई, अपोनेन्ट टिमलाई, अपोनेन्ट प्लेयरलाई उनले धावा बोल्नेछन् र पक्कै पनि रविन्द्र दान्त फाइनल प्रवेश गर्ने चान्स उच्च देखिएको छ। दोस्रो सेमी फाइनल चुङरेन कोरेन भर्सेस रियो ताजिमा रहेका छन्। रियो ताजिमा जापानका 11-3 अनुभवी फाइटर हुन्। उहाँ प्राविधिक टेक्निकल स्ट्राइकरको रूपमा निकै सन्तुलित रहेका छन्। चुङ्गेरेङ कोरेङ भारतका कोरेङ आफ्नो आक्रामक रेस्लिङ र ग्राउन्ड एन्ड पाउन्डमा निकै प्रख्यात चिनिन्छन्। ताजिमा प्राविधिक रूपमा परिपक्व भए पनि कोरेनले लगातार दबाब र स्ट्राइकिङ पावरलाई झेल्न गाह्रो पर्नेछ। त्यसैले चुरेङ कोरेन फाइनलमा पुग्ने 60% भन्दा बढी बलियो सम्भावना देखिन्छ। बाँकीको 40% भने मात्र रहनेछ रियो ताजिमालाई। दर्शकवृन्द, के त्यो फेरि पुरानो दिन आउने हो त? रविन्द्र दान्तसँग पुनः चुरेङ कोरेन खेल्ने हुन् त? त्यो भने हामी हेर्न बाँकी छ। दर्शकवृन्दहरूलाई आजको बसाइबाट हामी यही कुरा जानकारी दिन चाहन्छौँ र मुख्यतः तपाईँहरू कसको सपोर्ट गर्दै हुनुहुन्छ यी चारजना खेलाडीहरूमध्ये फाइनलमा प्रवेश गर्ने उच्च अनुमान भिडियो लगाएर यहाँहरू माझबाटै श्रृङ्खलाबाट पनि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।